मैले सपनाको बारेमा लिएर उपस्थित भएको छु। यदि तपाईले यी 21वटा सपना देख्नुभयो भने रातारात भाग्य उदय र धन सम्पत्तिको वृद्धि हुने गर्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, लेखेर राख्नुहोला। यदि कुनैले नदी देख्यो भने सपनामा सौभाग्य वृद्धि उदय हुन्छ, अनि रक्सी देख्यो भने धार्मिक कार्यमा रुचि हुन्छ, गाईको दुध देख्यो दुहेको देख्यो भने सम्पूर्ण मनोकामना सिद्ध हुन्छन्, गाई देख्दा भौतिक सुखको वृद्धि हुन्छ, टोपी देख्दा मान सम्मानको वृद्धि हुन्छ र यसैगरी बहिनीलाई देख्नु पारिवारिक जीवनमा प्रेम सुरुवात हुनु, भाइलाई सपनामा देख्नु नयाँ साथी बन्ने सङ्केत, हात्तीमा सवार भएको देखे राज्यबाट लाभ, उन्नति, प्रगति र सफलता, पदोन्नति, मह देख्नु जीवनमा सहज बन्नु शुभ सङ्केत, पैसा देखियो भने धन लाभ हुने, आफ्नै मृत्यु भएको देखेमा विभिन्न रोगबाट मुक्ति प्राप्त हुनु, रुद्राक्ष देखियो भने कहीँ न कहीँबाट शुभ समाचारको प्राप्ति हुनु, पति वा पत्नी देखेमा दाम्पत्य जीवनमा प्रेममय बन्नु, स्वस्तिक चिन्ह देखियो भने धन लाभ हुने, सिंह तथा डमरू देखेमा सन्तानको प्राप्ति हुनु, परेवा देखियो भने रोगबाट मुक्ति मिल्छ, अनि हरिण देखियो भने भागेको देखियो भने लामो यात्रामा जानुपर्छ, भैँसी देख्नुभयो भने धन प्राप्तिको सङ्केत हो र सेतो नाग देख्नुभयो भने धनको प्राप्ति, विशेष गरेर लक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ। बाघमा सवार भएको देख्नुभयो भने विशेष गरेर विजय प्राप्ति हुने गर्दछ। पूजा गरेको देखियो भने बनाएको योजनाहरू कार्यहरू सिद्धि हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यस्ता सपना देख्नुभयो भने कसैलाई नसुनाउनु होला। भगवानको मन्दिरमा गएर पूजा आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ, शुभ फलको प्राप्ति हुन्छ। सपनामा तपाईँको लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुने गर्छन्, सुख शान्ति समृद्धिको प्राप्ति हुने गर्दछ। त्यसकारणले गर्दाखेरि यस्ता सपना देख्नुभयो भने कसैलाई सुनाउन मिल्दैन। र यसै गरी राम्रो सपनाहरू भनेका हामीले घोडा देख्नु, कमलको फुल देख्नु, गाई देख्नु, अनि गुरु देख्नु, सेतो रङको फुल देख्नु, दही चामल देख्नु, चाँडीका भाँडा देख्नु, हात्ती देख्नु, राजा देख्नु, महाराज देख्नु, सिंहासन देख्नु, अनि विभिन्न सेतो वस्तुहरू देख्नु, मिठाईहरू देख्नु, देवताको मूर्ति र देख्नु आदि, गङ्गाको स्नान गरेको देख्नु, अनि चन्द्रमा देवता, मन्दिर, गीत सङ्गीत आदि फलेका वृक्षहरू देख्नु, फुलको फुलहरू देख्नु, कटोरी केटाकेटीहरू साना कन्याहरू देख्नु, हतियार प्राप्ति, शरीरमा तेज आउनु, यी सबै तपाईँको लागि शुभ सपना हुन्। यसले भाग्य चम्कन्छ, धन सम्पत्तिको प्राप्ति हुन्छ र सुख समृद्धिको वृद्धि हुन्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस्तै प्रकारका म नयाँ भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु।